शिल्पा पोखरेलजी म हिंसामा परे भनेर रोइरहनु भएको छ, तर कोही नायिका एकबद्धता जनाएर उहाँलाई सहानुभूति दिनुभएको छैन। छवि ओझाले गलत गर्नुभयो भनेर कोही नायिका बोलेको छैन, तपाईँ किन बोल्नुहुन्न?
सायद मैले यस्तो कुरै भएको छैन होला यस्तो प्लेटफर्ममा होइन। अब हामीहरू साथी साथीमा त कुरा हुन्छ होला, तर यसरी मेबी पब्लिकली भन्ने अहिलेसम्म मिलेको थिएन भनौँ न। So this is first time and मलाई के लाग्छ भन्दाखेरि जे भयो त्यो अब लिगली त्यो प्रोसेस हुँदैछ, त्यसको डिसिजन आउला के होला, तर यो जुन डोमेस्टिक भाइलेन्सको कुरा छ यो सबै कुरा हाम्रो सोसाइटीलाई रिफ्लेक्ट गर्छ कि। अनि यो फर्स्ट टाइम होइन कि एउटा फिमेल काउन्टर पार्टमाथि यस्तो भएको, अनि यस्तो कुराहरू हाम्रै छरछिमेकीमा पनि कति भइआएको हुन्छ। सो यसले चाहिँ हाम्रो सोसाइटीलाई अनि हाम्रो जुन एउटा सोसाइटीको एउटा प्याट्रियार्कल एउटा माइन्डसेट छ त्यसलाई रिफ्लेक्ट गरेको छ। सो योबाट चाहिँ हामीले के सिक्नुपर्छ अथवा भन्ने चाहिँ मलाई के लाग्छ भने स्याडली यो इन्सिडेन्टले चाहिँ अब मान्छेलाई देखाइदिएको छ कि यस्तो छ, यस्तो भएको छ भनेर। अनि I just hope कि उहाँलाई जुन घटना घटेको छ जस्टिस चाहिँ पाउनै पर्छ। अनि मलाई खुसी लाग्यो कि उहाँले डिभोर्स फाइल गर्नुभयो भन्नुभएको थियो होइन। सो I really hope पछि के हुन्छ थाहा छैन, तर त्यो एकदमै बोल्ड एउटा स्ट्रङ डिसिजन छ। अनि मलाई उहाँको त्यो स्ट्रेन्थ एकदमै एडमिरेबल लागेको छ होइन।
अब शिल्पा पोखरेलको बोलीलाई सत्य मान्ने हो भने, आधार मान्ने हो भने, मलाई छवि ओझाजीले गालामा हानेर मेरो कानको जाली फुटेर फुट्यो भन्नुभयो, तर पनि आजको दिनसम्म आइपुग्दा धेरै कलाकारहरू छवि ओझाको पक्षमा लागेका छन्। शिल्पा तिमी स्वयंले आफैले गल्ती गरेको हौ भनेर भन्नुभएको छ, त्यसले गर्दा तपाईँको मन रोएको छैन? एउटा नायिकाको पीडामा तपाईँको पीडा थपिएको छैन?
मैले नायिका म पक्षमा म भन्छु बिस्तारै होइन, मलाई अरूहरूले के भन्नुभएको छ मलाई केही थाहा छैन होइन, तर उहाँहरूलाई म नायिका अथवा उहाँको भन्ने उहाँको पोजिसनले भन्दा पनि एज अ ह्युमन बिइङ होइन, अब एउटा मान्छेलाई नराम्रो भएको छ अनि मैले उहाँ रुनु पनि भएको छ पब्लिकली भनेपछि कति डर होइन, कति दुःख भएर नै पब्लिकली आएर त्यस्तो गर्नुभएको होला हुन्छ नि, त्यो देखाउनु भएको कि मलाई यस्तोसम्म भएको छ भने कोही, किनकि त्यो लेभलमा आउनको लागि पनि धेरै पुस गरेको हुनुपर्छ, धेरै नै लिमिट क्रस गरेको हुनुपर्छ होइन।
तपाईँ कसको पक्षमा हुनुहुन्छ यति बेला?
सो म यसमा धेरै भन्न सक्दिनँ किनकि डिटेल्ड मलाई थाहा छैन, मैले उहाँहरूलाई पनि चिन्दिनँ पर्सनली, बट सो फार जे देखेको छु दुःख लाग्छ कि यस्तो भयो होइन। अनि मलाई राम्रो लाग्यो कि उहाँले स्टेप लिनुभयो होइन शिल्पाजीले। अनि त्यसपछि स्याडली यसले हाम्रो एकदमै सोसाइटीलाई रिफ्लेक्ट गरिरहेको छ कि नेपालको जुन हाम्रो सिचुएसन छ एकदमै वुमेनहरूलाई अब्जेक्टिफाई गर्ने, युज गर्ने, जुन अघि तपाईँहरूको क्वेसनमा पनि त्यस्तै आउँछ कि नायिकाहरूले किन के के गर्नुपर्छ यताउता, त्यो हाम्रो यति डिप सेट माइन्डमा परिसकेको छ कि वुमेनहरूको होइन महिलाहरूको विरुद्ध कि त्यो इक्वालिटी देखिँदैन कि त्यो हुन्छ नि। सो यसलाई चाहिँ अब हामीले अरूलाई चेन्ज गर्नुभन्दा पनि हामीले आफूलाई नै सेल्फ रिफ्लेक्ट गरेर कि एकदमै सेल्फ रिफ्लेक्ट गर्नै जरुरी छ जस्तो लाग्छ। सबैजना इन्डिभिजुअली आफैमै बसेर अनि हेर्नुपर्छ कि हाम्रो सोचाइ, हाम्रो माइन्डसेट कहाँ छ, के छ भन्ने कुरा। अनि then I think बल्ल सेल्फ वर्क हामी आफूमा गर्न सक्छौँ।
श्रीस्टिजी, एबिसी खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
श्रीस्टि श्रेष्ठलाई मैले पूर्व मिस सुन्दरी भनेर चिनौँ अथवा नायिका भनेर चिनौँ?
दुवै भन्दा पनि हुन्छ, तर म आफूलाई त पर्सनली म जस्ट श्रीस्टि श्रेष्ठ नै हो।
नायिकामा च्यालेन्ज बढी छ कि एउटा मोडल करियरमा एउटा मिस नेपाल हुनुमा?
च्यालेन्ज भन्दा पनि मलाई त च्यालेन्ज भन्दा पनि म त एकदम च्यालेन्ज अझै नेगेटिभ साउन्ड गर्दो रहेछ कि मलाई चाहिँ अपर्च्युनिटी अनि एकदमै जस हरेक कामसँगै चाहिँ आफू ग्रो हुने मौका पाउने एउटा जर्नी लाग्छ।
अब राम्रो चलचित्र नायिकाले पाउनको लागि नेपालमा धेरै सम्झौता गर्नुपर्छ, धेरै नै च्यालेन्जेस छ, प्रड्युसरलाई मनाउनुपर्छ, निर्देशकलाई मनाउनुपर्छ भन्ने जुन एउटा अफवाह फैलिएको छ अथवा त्यो भ्रम हो सत्य हो त्यो थाहा छैन। तपाईँलाई चलचित्रमा जोडिनको लागि तपाईँले के के गर्नु पर्यो?
मैले के गर्नु पर्यो भन्दाखेरि, पर्यो भन्दा पनि मैले के गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ हाम्रो सुनिल पोखरेल सरको क्लास थियो, उहाँले पहिला गुरुकुलमा पनि उहाँ टिचर हुनुहुन्छ, सो उहाँको क्लास चाहिँ जोइन गरेँ। अनि त्यस पछाडि म इन्डियामा पनि अलमोस्ट एभ्री इयर जस्तो वर्कसपको लागि म गइरहेको हुन्छु, सरी। अनि त्यसपछि सो आफूमा अब यो फिल्डमा आउने भनेपछि एज एन एक्टर काम गर्ने भनेपछि म यस विषयमा मलाई पनि केही सिक्न मन लाग्छ। कुनै पनि फिल्डमा यत्तिकै आउनुभन्दा पनि त्यसको बारेमा आउट अफ रिस्पेक्ट पनि होइन, मलाई चाहिँ यो के रहेछ अनि यसमा म राम्रो गर्नको लागि म आफूमा के काम गर्नुपर्ने रहेछ भन्ने कुरा, त्यो कुरा चाहिँ बुझेर सिकेर आएको।
सृष्टिजी, नेपाली चलचित्र क्षेत्रमा मात्रै तपाईँ सीमित हुनुहुन्न, आफ्नो होराइजनलाई इन्डियासम्म पुर्याउनु भएको छ। भोलिको दिनमा तपाईँलाई बलिउडबाट त्यस्तो अफर आयो भने, तपाईँलाई नायिकाको रूपमा कुनै डाइरेक्टरले लिन चाहनुभयो भने तपाईँ त्यता जानुहुन्छ?
मैले यताको काम होस् अथवा उताको अथवा जतासुकैको होस्, I think सबैभन्दा इम्पोर्टेन्ट त कस्तो खालको काम हो, कस्तो खालको
होइन, नायिकाको लागि सबैभन्दा ठुलो इम्पोर्टेन्ट भनेको त मार्केट हो नि त। बलिउडको विश्व दुनियाँको बडा इन्डस्ट्री हो।
त्यो I think त्यो सबै मान्छेमा भर पर्छ होला सायद, उनीहरूको प्रायोरिटी के छ। कसैलाई काम गरेर म फेमस हुन्छु भन्ने कसैको प्रायोरिटी हुन्छ कि कसैलाई चाहिँ होइन अब म क्रिएटिभ पर्सन हो अनि मैले चाहिँ as a creative person मैले चाहिँ के एउटा क्रिएट गर्ने एउटा काम गर्न पाएँ भने होइन मलाई सेटिस्फ्याक्सन मिल्छ भन्ने त्यो हो। सो मलाई चाहिँ एज अ क्रिएटिभ पर्सन यो आर्ट फिल्डमा मलाई आउनुको कारण चाहिँ त्यो हो कि मेरो इनर सेटिस्फ्याक्सन चाहिँ एज एन एक्टर मैले काम गर्दाखेरि अहिले पाइरहेको छु होइन। सो मलाई त्यो इम्पोर्टेन्ट लाग्छ। सो त्यसको लागि त मैले कन्सियसली नै राम्रो नै के अरे कन्टेन्ट भएको कथा, टिम जसरी मैले यहाँ हेर्छु त्यो पनि यदि उताबाट आयो भने मैले पनि त्यही हेरेरै गर्नुपर्छ।
अब नेपाली चलचित्र क्षेत्रको कुरा गर्दा फेरि यतैतिर फर्क्यौँ, तपाईँलाई के लाग्छ नेपाली नायिकाहरू हिट बन्नको लागि जस्तो सुकै विषयवस्तुमा पनि आफूलाई ढाल्न चाहन्छन् अथवा आफूलाई लग्न चाहन्छन् भनेर भनिन्छ, तपाईँ कतिको चुजी हुनुहुन्छ नि?
के अरे हामीले किन खालि नायिकाहरूलाई मात्रै टार्गेट गर्ने कि होइन, अब यही क्वेसन नायकलाई पनि त जान सक्छ होला होइन, उनीहरूले पनि अब केही राम्रो रोल गर्नको लागि तपाईँले भन्नुभएको जस्तो त्यस्तो गर्छ होला। सो I think नायक नायिका भन्दा पनि आर्टिस्ट भनौँ न होइन। सो एज एन आर्टिस्ट हामीले आफ्नो काममा आफू निख्रिनको लागि, काम आफ्नो कलामा निखार ल्याउनको लागि के के काम गर्नुपर्छ त्यही नै गर्नुपर्छ, त्यही नै प्रायोरिटी हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
अब मार्केट एकदमै कम्पिटिसनमा छ, नायिका एकदमै बिकाउ हुनको लागि आफ्नो क्वालिटी देखाउनुपर्छ, नायक पनि क्वालिटी देखाउनुपर्छ।
फेरि नायिका नायक पनि भनौँ न।
सृष्टिजीलाई कतिको गाह्रो भइरहेको छ नेपाली चलचित्र क्षेत्रमा अगाडि बढिरहनको लागि?
मलाई चाहिँ त्यस्तो गाह्रो फिल लाग्दैन, किनकि गाह्रो हुने कम्पिटिसन छ, यो सबै भनेको पर्सेप्सन हो होइन। हामीले आफ्नो दिमागमा यस्तो कम्पिटिसन छ यताउता भनेर त्यो दिमागमा त्यो पर्सेप्सन टिप्यो भने दिमागमा त्यही बस्ने हो होइन। सो मलाई चाहिँ के लाग्छ कि म पहिल्यैदेखि नै म एकदम लेड ब्याक मान्छे, म त्यति धेरै कम्पिटेटिभ भनेर त्यस्तो फास्ट पेस्ड मान्छे होइन म होइन। सो मलाई त अहिले जे काम आउँछ अनि म एकदमै टाइम लिन्छु अनि म बुझेर स्टोरी सबै मन पऱ्यो भने मात्रै डिसाइड गरेर मात्रै काम गर्ने मान्छे हो। सो अहिले चाहिँ मलाई जे होस् मेरो पेसमा चाहिँ मेरो काम ब्यालेन्स वेमा गइरहेछ, सो म खुसी छु।
खुसी हुनुहुन्छ। 5 देखि 10 वर्षको अन्तरालमा सृष्टि श्रेष्ठलाई हामीले कस्तो रूपमा देख्न पाउनेछौँ?
त्यो म भन्नै सक्दिनँ किनकि म
होइन, होपफुल त हुनुपर्छ नि अलिकति। मैले जुन चर्चामा चुलिएका नायिकाहरूलाई उछिन्दै म अगाडि बढ्नेछु भन्ने त्यो एउटा महत्त्वाकांक्षा त दिनुपर्छ नि।
त्यस्तो उछिन्ने यो त्यो मेरो I think मेरो लाइफमा त्यस्तो आउँदैन कि, किनकि म आफैमै काम, हामी एज अ पर्सन म आफैमै कति काम गर्नु छ, म सेल्फ वर्क आफैमै गर्दा गर्दै म बिजी छु होइन। सो अरूहरूले पनि सेम गरिरहनु भएको छ, सायद तपाईँहरूले हेर्दा चाहिँ त्यस्तो लाग्ने होला, तर I think सबैजनाले आफ्नो फिल्डमा आफ्नो जर्नीमा काम गरिरहनु भएको छ होइन। सो कसैले पनि मलाई त्यस्तो लाग्दैन कि म उसलाई उछिनेर जान्छु यताउता, त्यस्तो सायदै कमै सोध्छ होला जस्तो लाग्छ मलाई, I don't know. तर 5-10 वर्ष भन्नुभयो, म चाहिँ एज अ पर्सन म चाहिँ एभ्री डे बिहान उठ्दाखेरि साँच्चीकै नै म आज अलाइभ छु, I'm alive today भन्ने नै मेरो हिसाबमा म उठेको हुन्छु। सो एभ्री डे नै म आजको दिनलाई नै म एकदम 100% दिएर त्यसलाई फुल्ली जिउने मेरो कोसिस हुन्छ। सो यो गर्दाखेरि चाहिँ सकेसम्म माइन्डफुल भएर प्रेजेन्टमा बाँच्न कोसिस गर्छु। सो धेरै टाढा म सोचेको छैन।
साँच्चीकै पनि यहाँको सोच एकदमै उच्च छ श्रीस्टिजी। तपाईँलाई थाहा छ कलाकार भनेको आफ्नो कला देखाउनु भयो, देखाउने हो, नेपालमा भएका विभिन्न विकृति र विसङ्गति विरुद्ध बोल्ने हो, आफ्नो कला मार्फत आवाज बुलन्द गर्ने हो। तपाईँलाई थाहा छ नेपाली समाज एकदमै सङ्कुचित भइरहेको जस्तो भान हुन्छ यति बेला। हिंसा र जघन्य अपराधले गर्दा नेपाली समाजलाई पिल्सिरहेको छ, तर नेपाली कला क्षेत्र पनि अछुतो भएन नि हिंसामा, धेरै हिंसामा परे नायिकाहरू।
हजुर, तपाईँले सायद अहिले हाम्रो रिसेन्टली भइरहेको इन्सिडेन्टको बारेमा भन्नुभयो होला।
छवि ओझा र शिल्पा पोखरेलको।
हजुर, अनि मलाई के लाग्छ भन्दाखेरि अब मैले अगेन उहाँहरूलाई म पर्सनली चिन्दिनँ, तर of course as a third person मैले जसरी न्युजहरू देखिरहेको छु, राम्रो त पक्कै पनि भएको होइन जे भयो होइन। अब ट्रुथ के हो, तर जे देखेको छु मलाई एकदम दुःख लाग्यो।
अब किनकि श्रीस्टि श्रेष्ठ भनेको कसैको आँखामा आँसु देख्न सक्नुहुन्न तपाईँले। कुनै दुःखी व्यक्ति भयो भने तपाईँ एकदम भावुक हुनुहुन्छ। शिल्पा पोखरेलको आँखामा आँसु देखिरहँदा छवि ओझालाई तपाईँ के भन्नुहुन्छ?
मैले अघि पनि भने होइन, मैले एक्चुली भन्नु जति मैले सबै भनिसकेँ तपाईँलाई। अनि बाँकी यदि म उहाँसँग भेटेँ भने डेफिनेटली म पर्सनली उहाँसँग कुरा गर्छु, तर अहिलेको लागि मैले चाहिँ अघि नै भन्नु जति मैले अघि भनिसकेँ कि मलाई खुसी लाग्यो कि उहाँले एउटा स्टेप लिनुभयो, एकदमै बोल्ड स्ट्रङ स्टेप लिनुभएको छ अनि यसको विरुद्ध आवाज उठाउनु भएको छ। अनि I hope सबैजनाले चाहिँ उहाँलाई सपोर्ट गरोस् डेफिनेटली, अनि उहाँले पनि हार नमान्नुहोस्। अनि त्यसपछि जे भएको छ लास्टमा चाहिँ ट्रुथ, जे ट्रुथ हो त्यही अनुसारको लिगली कानुनले पनि एउटा त्यसलाई जस्टिस दियोस् भन्ने चाहिँ चाहन्छु।
साँच्चीकै पनि श्रीस्टिजी, धेरै कलाकारहरू यो विषयमा बोल्न नचाहे पनि तपाईँले बोलिदिनु भएको छ। तपाईँ हिंसा नसहने नायिका भएकोले तपाईँले भोलिको दिनमा आफ्नो कला मार्फतबाट अगाडि बढ्नुहोस्, नेपालमा भएका कुरीति विरुद्ध तपाईँ पनि आवाज उठाउनुहोस्। अन्तिममा छौँ, विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई नायिकाको नाताले, एउटा कलाकारको नाताले के भन्नुहुन्छ?
त्यही हो, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीहरू धेरै नै दुःख लाग्छ कि अब अहिले यो कन्टेक्स्टमा कुरा भएर मेरो मुड पनि त्यस्तै भइरहेको छ, बट हामी एकअर्कामाथि काइन्डनेस देखाउँ होइन, अनि अरूले हामीलाई जसरी ट्रिट गरोस् भन्ने लाग्छ हामीले पनि अरूलाई त्यसरी ट्रिट गरौँ। रिस्पेक्ट भन्ने कुरा अनि मान्छेलाई गर्ने व्यवहार भन्ने कुरा त्यो एकदमै सोचेर कन्सियस भएर गरौँ। धेरै बोलेर भन्दा पनि के बोल्दैछौँ, के बोलेर त्यो मान्छेको मन दुख्ला के होला भन्ने कुरा एकचोटि नभइकन दुईचोटि सोच्नुपर्छ, दुईचोटि नै सोचेर भए पनि बोलौँ। जस यो संसारमा चाहिँ म एकदमै काइन्डनेस फैलियोस्, एकअर्कामाथि माया सम्मान हुन्छ नि त्यो होस् भन्ने चाहिँ देख्न चाहन्छु। सो त्यही नै हो, I hope सबैजनाले एकअर्कालाई माया गर्नुहोला अनि त्यही हो, be kind to one another, that's all.
साँच्चीकै पनि श्रीस्टिजी, सस्तो लोकप्रियता देखाउन चाहने नायिकाहरूले तपाईँबाट पनि केही सिकुन्। तपाईँको जस्तो महान सोच नेपाली कलाकारिता क्षेत्रमा सबैको हुन जरुरी छ, जसले गर्दा भोलिको दिनमा कलाकारिता क्षेत्रमा हिंसा नफैलियोस्।
हामीले हिंसा गर्ने होइन, न्यायको लागि खोज्ने हो, हामीले सत्यको बाटो बोल्ने हो। तपाईँहरू एउटा देशको कलाकार भएको नाताले देशभरि तपाईँहरूले बोलेको एउटा कुराले पनि पोजिटिभिटी छर्यो भने त्यो भनेको एउटा महान काम हुनेछ। कार्यक्रममा सरिक भइदिनु भयो, एबीसी खबर हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you, मलाई पनि खुसी लाग्यो हजुरसँग कुरा गर्न। Thank you.